Yo, what's up guys? It's your boy Rupak back with my brand new video साथीहरू। सो स्वागत छ तपाईँलाई नयाँ भिडियोमा। आज चाहिँ सबैजना Happy New Year first of all। 2025 तपाईँहरूको 2024भन्दा बेटर होस्, होपफुल्ली होला पनि नहोला पनि, तर साथीहरू म बेटर छु, त्यही हो अब बेस्ट कुरा। अनि अरू कुरा के भन्दै थिएँ साथीहरू म, अनि यस्तै छ कि आज हल्का हल्का पानी परिरहेछ अनि अलिअलि रेनी डे, रमाइलो। आज मेरो काम थिएन साथीहरू, काम छ तर 5 बजेपछि। आज म दिउँसोभरि दिनभरि फ्री छु। सो आज एक नयाँ वर्ष घुमौँ यतिको होइन, कहिले काहीँ कति डिप्रेस भएर बस्ने भनेर साथीहरू फ्रेस हुन आएको। तर मैले त्यहाँ आर पनि देखेँ, यो सायद केही नयाँ वर्षको सङ्केत होला। यो कुन ब्रान्ड हो एक्चुली है। म आउँदै थिएँ Saint, I need now Saint Catherine Street, योभन्दा उता छ I believe. Okay जाउँ साथीहरू। यो गाइज म यो ठाउँमा आइपुगेँ होइन, यो चाहिँ एउटा पार्क काइन्ड अफ हो। एन्ड यो यहाँ हो अथवा अलिकति उता चाहिँ हामीले एउटा फोटो खिचेको थियौँ, हाम्रो ग्रुपको फोटो। हामी सुरुमा क्यानाडा आउँदाखेरि, क्यानाडा आएको कति जस्तै एक महिनाभित्र नै, अन्त एक महिना पनि भएको थिएन क्या, हामी ट्याक्क आएर यहाँ बसेको थियौँ ग्रुप नै। प्रोबब्ली हाम्रो ग्रुप फोटो छ होला, इफ मैले भेटाएँ भने म यसमा हालिदिन्छु होइन। सो हामी त्यहाँ बसेका थियौँ समथिङ। If मैले भ्लग पनि बनाएको थिएँ, यस यहीँ त मैले भ्लग बनाएको यो ठाउँमा। ओ my God, अब पहिलाको साथीहरू कता कता छन्, छ त यतै छन्, तर पहिला जस्तो बन्डिङ होला पनि नहोला पनि, त्यो आफ्नो ठाउँमा छ साथीहरू होइन। तर जे होस् रमाइलो लाग्छ कहिले यस्तो घुम्दाखेरि। यहाँको जे होस् एउटा स्ट्याचु चाहिँ दामी छ है, तर यहाँ धेरै कुरा छ छैन, तर कसको हो के हो यिनीहरू, तर अब त्यसमा पनि अनुसन्धान गऱ्यो भने त थाहा हुन्छ। तर खासै त्यति फेमस नभएको हुन् कि जस्तो पनि लाग्दैछ। सो यहाँ के छ साथीहरू, यस नेपालको जतिको चाहिँ यिनीहरूको कला नभए पनि राम्रो चाहिँ राम्रो छ है, राम्रोको लागि चाहिँ राम्रो भन्नै पर्छ। गाइज म घुम्न गएको मात्र के थिएँ त्यहाँ होइन, डाउन टाउनमा मलाई फोन आयो म्यानेजरको, "Hi, can come at 3?" अब त म के भनौँ, यस नो भन्यो भने फेरि अब यस्तै हुन्छ क्या, म्यानेजरहरू भनेको एकपल्ट रिसायो भने फेरि पछि सिफ्ट कम दिन्छ क्या। अब भने यस मतलब म त्यहाँ 2 बजे पुगेको थिएँ, मलाई 3 बजे यहाँ आइपुग्छस् भनेर भन्यो। अब म त्यो ड्रेसमा जानु सक्दिनँ फेरि होइन, त्यहीँको ड्रेसमा जानुपर्छ, त्यो रेस्टुरेन्टकै त्यो टी सर्टहरू लगाएर। अनि त्यसपछि घर आएँ, घर आएर अहिले 3 बजिसक्यो, म लेट हुन्छु, बट स्टिल म त्यहाँ जानुपर्छ साथीहरू। सो यस्तो छ यहाँको अवस्था, के भन्ने साथीहरू, के गर्ने, यहाँको चलन यस्तै हो। अब साथीहरू न्यु इयरको स्टार्टिङ यसरी भयो। अनि एटलिस्ट काम त गरेँ, केही छैन, ठिकै छ, त्यस्तो खराब त केही छैन। तर आज चिल हान्छु भनेर गएको, चिल चाहिँ भएन है, अलिक छिटै बोलाइदियो, त्यही भएर समस्या भयो। अब साथीहरू बस पनि आएको छैन कि, झन् हिँडेर गइरहेको छु, ढिलो भइरहेको छु। गाइज अहिले म छु मेट्रोभित्र, मतलब यहाँबाट चाहिँ अब मेट्रो आउँछ, म जाँदैछु ल्याभेन्डर मेट्रोमा। त्यसको लागि साथीहरू मेट्रो आउन अझै 8 मिनट बाँकी छ। 8 मिनट के हुन्छ 8 मिनटमा, यति धेरै वेट पनि गरेर हुन्छ। तर त्यस्तो पनि नहुनु साथीहरू होइन, फेरि नेपालमा आधा घन्टा एक घन्टा वेट गर्नु पनि पर्छ बसहरूको लागि है। अब यहाँ चाहिँ त्यस्तो धेरै वेट गर्नु पर्दैन नि त, त्यही भएर 5-6 मिनट 8 मिनट भनेको एकदम धेरै जस्तो लाग्छ क्या। किनकि मेट्रोमा चाहिँ खासै भनेको 4-5 मिनट त्यति हुन्छ एभरेज। अब अहिले भर्खर गयो मेट्रो, त्यही भएर 8 मिनट वेट गर्नुपर्छ साथीहरू। Let's go for it. अब काम प्रब्ली बेलुकैसम्म हुन्छ, 11, 10:30 अथवा 11 बजीसम्म, त्यसपछि आइन्छ साथीहरू। नयाँ वर्ष अब यस्तै हो, नयाँ वर्ष के रमाइलो के नरमाइलो, रमाइलो आफैले अब डेली काममै रमाइलो लिन सिक्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि that's it guys, धेरै ज्ञान पनि नभएर होइन, किनकि सबैजना ज्ञानी हुनुहुन्छ। यहाँ यसरी हेर्नुहोस् न साथीहरू, यहाँ यो ढुङ्गाहरू छ क्या, यो I believe ढुङ्गा त ढुङ्गा नै त हो नि होइन, मतलब त्यो नेपालमा गुफाहरूमा हुन्छ नि अवशेष जस्तै, यहाँ पनि त्यस्तै नै राखिरहेछ। अब यसको बारेमा खासै धेरै अनुसन्धान त गरेको छैन मैले, केही त होला। गाइज म काममा गएर फेरि एक ठाउँ जाँदैछु। अनि म काममा गएँ अनि आज त्यहाँको बस आएको रहेछ होइन। अनि was like okay, so happy new year सबैलाई, आज म ट्रिट दिन्छु रूपक, ल यति पैसा ल टिम होटल्सबाट जे ल्याइनु आइज भनेर भन्यो।
त्यही भएर म हिँडेँ साथीहरू, होइन। होटलमा त धेरै रहन मन छ, तर पैसा लिमिटेड दिएछ। अब त्यही अनुसार म टिम होर्टन्समा जाँदैछु। त्यहाँ गएर साथीहरू के के ल्याइन्छ हेरौँ अब है त। Let's go for it, guys. म काम सक्यो मेरो, होइन, काम गरेर आउँदै थिएँ। मैले बाटोमा बबितालाई देखेँ। के छ बबिता, तिमी त धेरै वर्षपछि आयो त मेरो भ्लगमा। के गर्दैछौ अनि केही भन्दै
म्यान पावरको म्यान।
अँ यार, ठ्याक्कै त्यस्तो देख्छ। के भन्दैन नि, ह्याप्पी न्यु इयर।
Happy New Year.
कस्तो भयो तिम्रो नयाँ वर्ष?
कस्तो हुनु?
काम गरेर आयौँ साथीहरू, यस्तो हुन्छ नयाँ वर्ष। Okay guys, thanks for watching. आजको लागि भिडियो यति नै साथीहरू। म हिजो आएर सुतिसकेको थिएँ चाँडै नै, होइन। मेरो ओठमा साथीहरू के भयो, यहाँ सुक्खा हुँदैछ साथीहरू ओठ, किन यस्तो यो संसारमा? एन्ड यस गाइज, सो तपाईँहरूलाई पनि साथीहरू नयाँ वर्षको दिनमा काम गर्न छैन भने भिडियोमा लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। All right guys.